के बादल लागेको बेला पनि घामबाट डढ्ने सम्भावना हुन्छ? हुन्छ, र कारण यस्तो छ। सूर्यको कुनै किरणले तपाईको छालालाई हानि पुर्याउन सक्छ। त्यसलाई परावैजनिक किरण वा अल्ट्राभायोलेट रेडिएसन भनिन्छ। यो 1 देखि 10 वा त्यसभन्दा बढीको स्केलमा मापन गरिन्छ र यो सामान्यतया बिहानी सकिने बेला र दिउँसोको सुरुवातमा सबैभन्दा कडा हुन्छ। भूमध्य रेखा नजिकैका ठाउँहरूमा यसको स्तर सधैँ उच्च हुन्छ। लगभग 90% यस्ता किरणलाई बादलले रोक्न सक्दैन। त्यसैले बादल लागेको दिनमा पनि जोखिम हुन सक्छ। हामीलाई शरीरमा भिटामिन डी उत्पादन गर्न यस्तो किरण चाहिन्छ अनि भिटामिन डी चाहिँ हड्डी, रक्तकोष र प्रतिरक्षा प्रणालीका लागि महत्त्वपूर्ण हुन्छ। तर चाहिने भन्दा बढी परावैजनिक किरण भए छाला डढ्ने, छालामा बुढ्यौलीपन आउने र छालाको क्यान्सरको जोखिम हुन सक्ने हुन्छ। सन् 2022मा संसारभर 15 लाखभन्दा बढी मानिसमा छालाको क्यान्सर देखिएको थियो। विश्व स्वास्थ्य सङ्गठनले यस्ता किरणको मापनको स्तर 3 वा त्योभन्दा बढी भए सावधानी अपनाउन सुझाव दिएको छ। सुरक्षित लुगा लगाउने र कम्तीमा SPF 30 को सनस्क्रिन हरेक 2 घण्टामा लगाउन पनि सुझाव दिएको छ। सकेसम्म मध्य दिउँसोको घामबाट बच्ने, छायामा बस्ने, सनग्लास लगाउनाले यस्ता किरणबाट आँखालाई हुन सक्ने हानिलाई कम गर्न सकिन्छ।